है। अब हेर्नुहोस् है, यो तल हेर्नु त, यहाँ अलि जुम गरेर हेर्नु त, त्यो पुरै धागो जस्तो गोलो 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 भएर झऱ्यो नि होइन। यो चाहिँ तपाईँको मह पानीमा घोल्दै गर्दा यसरी जान्छ होइन, त्यो एकदम बेरिएको धागो जस्तो होइन, तपाईँ जुन भिडियोमा देख्दै हुनुहुन्छ। अनि तल गएर तपाईँको थपक्क बस्छ। मह चाहिँ घोलिन टाइम लाग्छ, चिनी जति छिटो घोलिन्छ नि मह त्यसको धेरै बेरपछि मात्रै घोलिन्छ, मह घोल्न टाइम लाग्छ है। हो यो यसरी जसरी किरकिर किरकिर त्यो धागो जस्तो रेसा बस्यो, हो यो भनेको चाहिँ तपाईँको शुद्ध महको तरिका हो, जाँच्ने तरिका। तपाईँको यदि कुनै मह आयो भने त्यो शुद्ध हो कि होइन भनेर हेर्नलाई एउटा व्यवहारिक विधि यो हो एउटा। अनि अर्को के हुन्छ भने तपाईँले अहिलेदेखि देख्नु भएको छ यो भिडियोमा, यो जति पनि दर्शकले हेर्दै हुनुहुन्छ, यो तपाईँको अन्तिम बुँदसम्म पनि यो टुक्रा हुन्छ नि, यो तपाईँको धागो जत्रो मसिनो हुँदै गर्दा पनि यो चाहिँ टुटेन नि, तप्प तप्प काटिएन नि, नकाटिकन अविच्छिन्न रूपले कन्टिन्यू तपाईँको चाहिँ एउटै भनौँ न त्यो एउटै रेसामा चाहिँ झरिराख्यो नि, यो भनेको तपाईँको शुद्ध महको सङ्केत हो।